गुड मर्निङ सबैजनालाई। आज चाहिँ म पूजा गर्न जाँदैछु। आज चाहिँ साउनको सोमबारी हो, आज सेकेन्ड सोमबारी हो। आज चाहिँ म पूजा गर्न जाँदैछु विथ my बुनुसँग। तपाईहरुलाई आज म सम्पूर्ण भिडियो देखाउँछु, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र मेरो यो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया प्लिज भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अब चाहिँ म जुत्ता लगाउँदैछु, तपाईहरु मेरो जुत्ता देख्न सक्नुहुनेछ। फाइनली हामी चाहिँ अहिले पूजा गर्न आइसकेको छु ढिम्की मन्दिर। तपाईहरु देख्न सक्नुहुन्छ ढिम्की मन्दिर। यहाँ चाहिँ बुनुले आज घरबाटै सबै सामानहरू लिएर आएको रहेछ पूजा गर्ने, फुलहरू। अस्तिको फर्स्ट सोमबारीमा चाहिँ सबै कुरा घरमै बिर्सेर हतार हतारमा आज चाहिँ मैले त्यही भएर सबै कुरा सम्झोस् भनेर चाहिँ ढिलो नै गरेको, जानी जानी ढिलो गरेर आज 11 बजीतिर पूजा गर्न लिएर आएको हो मैले। मलाई अनि ढिलो गरेपछि चाहिँ बिर्सिँदैन भनेर मलाई थाहा थियो क्या, त्यही भएर। त्यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ शिवलिङ्ग बन्दैछ। त्यहाँ चाहिँ हाम्रो ललित दाई पनि आउनु भएको रहेछ भाउजूसँग पूजा गर्नलाई, त्यहाँ पूजा गरिराख्नु भएको छ।
को ललित है?
नायक मोबाइल त्यहाँ टिका लगाउँदैछ दाइले, तपाईँ देख्न सक्नुहुनेछ।
यहाँ चाहिँ हाम्रो शिवजी भाङ खाएर सुतिराख्नु भएको छ, भाङ धतुर खाएर।
अहिले चाहिँ यहाँ पूजा गरिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ भगवान्लाई।
यहाँ पनि हामीले पूजा गऱ्यौँ। सुरुमा चाहिँ हामीले बाहिरै पूजा गरेको, बाहिर चाहिँ पूजा गरेर अनि त्यसपछि हामी भित्र जाँदैछौँ। यो चाहिँ भित्र ढिम्की मन्दिरको मेन पूजा गर्ने ठाउँ चाहिँ भित्र रहेकोले चाहिँ हामी सुरुमा त्यहाँ पूजा गरेर अनि अब हामी भित्र जाँदैछौँ पूजा गर्नको लागि चाहिँ। अनि यहाँ पूजा गरेको हामीले। आज चाहिँ हामी 11-12 बजीतिर आएकोले गर्दाखेरि चाहिँ मन्दिरमा त्यस्तो खासै भिड चाहिँ नरहेछ। अनि पूजा पनि गर्न पाए चाँडै अनि छिटो पनि भयो। तर भित्र चाहिँ दुई तिनजना मान्छेहरू रहेछ अनि वेट चाहिँ गर्नु पर्यो हल्का, तर अरू दिन जस्तो चाहिँ ढिलो भएन आज। मैले चाहिँ खाना खाएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मन्दिरको बाहिरै बसेर हेरिरहेको थिएँ, बाहिरै बसेर चाहिँ हेरिरहेको थिएँ मैले चाहिँ, किनकि ढिलो भइसकेको थियो, खाना चाहिँ खाइसकेको थिएँ। फाइनली चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ बुनुले चाहिँ यहाँ टाउको चाहिँ भगवान्को शरणमा निहुर्याएर चाहिँ पूजा गर्दैछिन् घन्टी बजाएर। यहाँ चाहिँ तपाईँको आज हामी चाँडै आएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यति धेरै समस्या चाहिँ भएन, किनकि अरू दिन चाहिँ यहाँ म ढिम्की मन्दिरमा चाहिँ यति धेरै भिड हुन्छ, यति धेरै भिड हुन्छ, तपाईँ लाइन लागेर यहाँ पूजा गर्नुपर्ने हुन्छ। हामी चाहिँ आज 12 बजेतिर आएको कारणले गर्दाखेरि चाहिँ सबैजना पूजा गरेर गइसक्नु भएको रहेछ। अलिअलि थोरै मान्छे भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ सजिलो भयो, चाँडै पनि भयो। अनि यो सोमबारी भन्नाले चाहिँ तपाईँको हिन्दू जातिहरूको लागि चाहिँ एकदम महान सोमबार मनाउने गरिन्छ। अनि सम्पूर्ण दिदीबहिनी आमाहरूले चाहिँ सोमबारी पूजा लिनुहोला र सम्पूर्ण आफन्तहरूको लागि चाहिँ कामना गर्नुको लागि चाहिँ यो व्रत लिने गरिन्छ। म पनि शिव भगवानको चाहिँ ठुलै भक्त भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि सोमबारको दिन प्रत्येक दिन मन्दिरमा गएर पूजा गर्न मन लाग्छ। अनि यो चाहिँ हाम्रो बाहिरपट्टिको रहेछ। अनि यहाँ पनि चाहिँ पूजा गर्दैछिन् बुनुले, यहाँ पनि ढोग्यो। अनि ढोगिसकेपछि चाहिँ अब हाम्रो फेरि यतातिर अगाडिपट्टि चाहिँ शिव भगवान भाङ खाएर सुतिराख्नु भएको रहेछ। अनि त्यहाँ पनि पूजा गऱ्यौँ हामीले।
चाहिँ अब पूजा गरिसकेको छु फाइनल्ली। अब चाहिँ हामी जान लागेको, टिका पनि लगाइसकेँ। गर्मी धेरै छ, पसिनै पसिना भइसक्यो। आज चाहिँ
गीत झन् मैले ड्रामा गीत राखेको थिएँ।
हामीले सबैभन्दा छिटो मन्दिर आएर पूजा पनि गरिसक्यौँ।
12 बजे छिटो।
पूजा गरेर अब
नभए यतै यो मन्दिर कति भिड हुनुपर्ने हो, मान्छेहरू सबै पूजा गरेर गइसकेर।
कस्तो लाग्यो तिमीलाई आज मन्दिरमा पूजा गर्नलाई? मजा लागिरहेछ नि?
कस्तो लाग्छ मन्दिर
अब चाहिँ हामी पूजासुजा गरेर पनि अब हामी निस्किसक्यौँ, टिकटकहरू पनि बनाइसक्यौँ हामीले। अब हामी ढिम्कीबाट जाँदैछु बजार, हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म।
ढिम्की बजार।